नमस्कार सम्पूर्णमा, तपाईहरु सम्पूर्णमा धेरै धेरै नमस्कार छ मेरो तर्फबाट। अनि म आज देखाउँदैछु तपाईहरुलाई कस्तो राम्रो फुल फुलिरहेको छ, त्यो फुल देखाउँदै। अनि आज म चाहिँ विशेष गरी तपाईहरुलाई देखाउँदैछु ऐसलु। हेर्नुहोस् त ऐसलु कस्तो राम्रोसँग पाकेर अस्ति नैबाट पाकिरहेको छ। अनि मैले भिडियो चाहिँ बनाएको थिएन, तर एकदमै झुत्ता झुत्ता पाकेको छ, भित्रभित्र नदेखिने गरी हैन। अनि एकदम मिठो पनि छ, एकदम राम्रोसँग फलिरहेको छ। यसको काँडाले फेरि कस्तो च्यात्छ भने, यी हेर्नुहोस् त, कस्तो मजाले यहाँ फलेको छ हैन। अनि यतापट्टि पनि छ। अनि त हेर्नुहोस् त, यहाँ कस्तो राम्रोसँग फलिरहेको छ हैन। यहाँभित्र कति धेरै फलिरहेको छ, तर टिप्नै नसकिने ठाउँमा हात राख्न पनि गाह्रो। अनि तल यो साइडमा पनि फलेको छ, हेर्नुहोस् त, वरिपरि नै एकदम राम्रोसँग फलेको छ। यो ऐसलु साह्रै काँडा हुन्छ, हेर्नुहोस् त यसका काँडाहरू कस्तो हुन्छ, उल्टो परेको काँडा हुन्छ, हात राख्ने बित्तिकै च्वासै लाएर बिजिहाल्छ। त्यो भएको भएर यसमा खान चाहिँ गाह्रो छ। मिठो चाहिँ असाध्यै मिठो हुन्छ। यो ऐसलु हो होइन, विशेष गरी यो पहाडी इलाकामा पाइन्छ, तर यहाँ पनि छ हाम्रोमा पनि। अनि हेर्नुहोस् त, यता पनि फलिरहेको छ, यता पनि फल्दैछ। फुलेर त भ्याइसक्यो, तर एकदमै फल लागेर पनि धेरै त पाकिसक्यो, तर बाँकी अझै पाकिरहेको छ। एकदमै मिठो छ, खानमा पनि एकदम राम्रो छ, राम्रोसँग फलेको छ। मैले माथि माथिको हाँगाहरू काटेको थिएँ, अनि तल तलका अलिअलि राखेको थिएँ। यसपालि धेरै नै झाडी भएको भएर काटिदिएको मैले। हेर्नुहोस् त, मजाले पाकिरहेको छ, एकदमै राम्रो छ। हेर्नुहोस् त, यता माथि पनि पाकिरहेको छ, कति पाकेछ पाकेछ, यत्रो बोट छ यसको, हेर्नु त, यति ठुलो बोट छ। पाकेको मजाले देखिरहेको छ, पहेँलै पहेँलै पाकेको देखिरहेको छ। अनि त यसमा बिहान चाहिँ चराहरू एकदमै धेरै आउँछन् कि, बिहानमा चराहरू आएर यो कति खुसी मानी मानी खान्छन् भने साह्रै खुसी मान्छन्। यो चाहिँ एकदमै मन पर्दो रहेछ चरालाई। अनि बिहान चाहिँ मजाले खान्छन् कि, अहिले चाहिँ आएका छैनन्, बिहानमा आउँछन्। अनि मजाले खाएर चाहिँ कराई कराई काचककुचुक काचककुचुक गर्दै कराउँछन्, आफ्नो भाषामा के भने हुन् होइन, मजाले खाएर जान्छन्। हेर्नुहोस् त, म पनि खान्छु, त्यसको लागि पहिला टिप्छु होइन, अनि म तपाईँहरूलाई देखाउँछु कति फलेका छन् कि, एकदम धेरै फलेका छ। एक दुई हाँगामा, ओ my God, कस्तो च्याथुर्छ कि यसले फेरि, साह्रै नराम्रो यसको बानी बेहोरा चाहिँ यही नराम्रो छ क्या, चेथुर्ने कि एकदमै सिधा चेथुरेर बर्बाद पार्छ भने। हेर्नुहोस् त, यत्तिका यति मात्र टिपेको यत्तिका भयो। हेर्नुहोस् त, कस्तो मजाको फलेको है। अब म खान्छु। कस्तो मिठो, वाउ, कस्तो गुलियो भएर चाहिँ झन्। यसका यस्तो टेस्टी हुन्छ क्या यो। यसको दाना चाहिँ उसको के भन्छ मलाई ठ्याक्कै भन्न आएन, कस्तो क्रुम क्रु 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 खालको टाइपको गर्ने के दानाहरू, कस्तो मजा आउँछ झन्। स्ट्रबेरीको जस्तै, स्ट्रबेरीको हुन्छ नि, खाइसकेपछि दाना कस्तो क्रिङ क्रिङ खालको टाइपको हुन्छ नि, सेम त्यस्तै हुन्छ यसको।
टिप्दै खाँदैछु। कति धेरै पाका छन्, खाने म मात्रै हो यहाँ, अरू कोही छैन। अनि कति खानु कति खानु, मलाई एक्लैलाई चाहिँ धेरैमा जे कुरा पनि धेरैमा मिठो हुँदो रहेछ क्या। बाँडीचुँडी खाएर थोरै खाइयो भने चाहिँ मजा आउनु हुन्छ। दिनदिनै खान पाएपछि फेरि त्यसको महत्त्व चाहिँ ओ मार्यो मार्यो मार्यो, यस्तो बिच्छ भने यसको काँडा फेरि उल्टो धर्छ क्या, उल्टोबाट आएर चडम्म लाएर लाग्छ क्या। त्यही झुतो पाकेको छ भने कमिला हेर्नुहोस् त, कमिलाले खाएर यस्तो छ पुरै कमिला कमिलै कमिला रहेछ यसमा चाहिँ। ओए मलाई टोक्ला जस्तो छ त कमिलाले। अयो भित्रभित्र पाकेको छ। अया कस्तो च्यातिरहेको भने, अया टाउकोमा पनि च्यात्रो छ, यता पनि च्यात्रो छ। चराले खाना हुन्छ पुरै, चराले बिष्टी चाहिँ छोडेर गएछ। चराको बिष्टी भनेर सुनेको थिएँ मैले। चराकोलाई चाहिँ बिष्टी, बिष्ट होइन बिष्टी भन्छ क्या। बिष्टी चाहिँ यो यदि शरीरमा कुनै पनि चराले बिष्टी गर्यो भने चाहिँ नराम्रो मानिन्छ। तुरुन्तै रगत निकाल्नुपर्छ अरे, एकदम ठुलो ग्रह लाग्छ अरे। त्यही भएर चराले दिशा गर्यो भने तुरुन्तै थोरै भए पनि ज्यानको कतै न कतैबाट रगत निकाल्नुपर्छ भनेर भनेको सुनेको थिएँ। अनि मेरो जिन्दगीमा म आफैले अनुभव गरेको कुरा पनि ठिक पनि हो जस्तो लाग्यो क्या मलाई। एकचोटि कागले कसरी दिशा गरिदिएको थियो माथिबाट रुखबाट, अनि त मलाई साह्रै नराम्रो ग्रह लागेको थियो, रोग व्याधले समातेको थियो। अनि मेरो आमालाई पनि एकदम माथिबाट उसले चराले बिष्टी शरीरमा खसालेको थियो। अन्त मेरो आमा कस्तो बिरामी भएर नै, धेरै लामो समय बिरामी भएर नै मेरो हो कस्तो चरत्तै पोल्छ त। अनि त्यही बिष्टी चराले बिष्टी माथिबाट शरीरमा उ गरेर फालेपछि एकदम धेरै बिरामी भएर अनि एकजना आमाले भन्नुभएको थियो, बुढी आमाले, तँलाई त चराले बिष्टी गरिदियो, बिष्टी छोड्यो, तँलाई ग्रह लाग्छ, तुरुन्तै शरीरबाट ऊ निकाल, रगत निकाल भन्दाखेरि आमाले मान्नु भएन, होइन होला भन्नुभएको थियो, त्यस्तो हुन्न होला भनेर भन्नुभएको थियो। तर साह्रै नराम्रो ग्रह लाग्यो। त्यसपछि अन्त बिरामी धेरै लामो समय बिरामी भएर बित्नुभएको। आया कस्तो हो क्या, कति छ भित्र होइन, भित्रभित्र कति छ। त्यो भएर म तपाईँलाई सेयर गरेको कुरा धेरै आकाशीय माथिको बाट चराले वृष्टि गर्यो भने, शरीरमा दिशा गरिदियो भने तुरुन्त कतै न कतैबाट थोरै भने रगत निकालेर फाल्नु होला।
जस्तो लाग्छ मलाई पनि, त्यस्तो फिल हुन्छ क्या। म आफै पनि परेको भएर होला, तर अहिले त्यस्तो दिशा गरिदिएपछि मलाई राम्रै भएन, घाटा लाग्यो एकदम धेरै। त्यही भएर हजुरहरू पनि त्यस्तो खालको घटना भयो भने चाहिँ हजुरहरूले पनि तुरुन्त आफ्नो शरीरबाट थोरै भए पनि खुन निकाल्नुहोला भन्न चाहन्छु। खाँदा खाँदै चराको कुरा आयो होइन, हेर्नु न यहाँ कति धेरै पाकेको पाकै छ। अनि यसलाई निकाल्नै गाह्रो के, भित्रभित्र हुन्छ। अनि फेरि टिप्न थाल्दा काँडाले च्वास्सै, अय्यो मऱ्यो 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 मऱ्यो, धसियो। अब